विपद प्रतिकार्य योजना 2081 अनुसार झापाका चारवटा पालिका उच्च जोखिममा रहेका छन्। झापा गाउँपालिका, कचनकवल गाउँपालिका, बाह्रदशी गाउँपालिका र गौरीगञ्ज गाउँपालिका उच्च जोखिममा रहेका छन्। यस्तै गौरादह नगरपालिकाको दक्षिणतर्फको
के गरेको मैले त्यहाँबाट भिजेर
ल ल।
भूभाग, कमल गाउँपालिकाको दक्षिण भाग पनि जोखिममा रहेको नेपाल रेडक्रस सोसाइटी झापा शाखाका सभापति लोकराज ढकालले जानकारी दिनुभयो।
पानी हेर्नु न कस्तो छ। यस्तो बग्ने पानीमा त मर्छ त त्यो।
उज्यालो खबरसँग संवाद गर्ने क्रममा उहाँले भन्नुभयो, कन्काई नदीको आसपास रहेका बस्ती साथै भद्रपुर नगरपालिकाको पाठामारी क्षेत्र यो वर्ष जोखिममा रहेका क्षेत्रहरू हुन्। प्रतिकार्य योजना अनुसार जोखिमको वर्गीकरण गर्दा झापाका चारवटा पालिका उच्च जोखिम, अन्य चारवटा पालिका आंशिक जोखिम, कम जोखिममा रहेका छवटा पालिका र बुद्ध शान्ति गाउँपालिका र हल्दीबारी गाउँपालिका सुरक्षित रहेका छन्। उच्च जोखिममा रहेका पालिकाहरूको प्रभावित क्षेत्रमा जिल्ला विपद व्यवस्थापन समितिले निरीक्षण गरिसकेको छ। तत्तत पालिकाका प्रमुखहरूसँग बसेर त्यहाँ हुन सक्ने सम्भावित क्षतिको बारेमा पूर्वानुमान गरिसकिएकोले क्षतिलाई कम गराउन र बस्तीलाई सुरक्षित स्थानमा स्थानान्तरण गराउने पूर्व तयारी पनि पुरा भइसकेको ढकालले जानकारी दिनुभयो।
लिने
यस्तै कहीँ केही भइहालेमा राहत तथा उद्धार गरिहाल्नु परेमा आवश्यक जनशक्तिलाई तयारी अवस्थामा राखिएको प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद बास्तोलाले जानकारी दिनुभयो।
एउटा ठाउँमा चाहिँ लडाइदिइराख्नु पऱ्यो क्या हामी। अनि अफिस जाने यसरी नै।
स्रोत साधनसहित तालिम प्राप्त सुरक्षा जनशक्ति तथा अन्य उद्धार गर्ने जनशक्ति
कुदा ल।
कस्तो स्पिड कुदाउनु हो फर्स्ट टाइम।
हामीले तयारी अवस्थामा राखेका छौँ। बस्ती स्थानान्तरण गर्दा तत्कालै राहत दिइहाल्नका लागि भनेर 1.5 करोडको कोष पनि चलायमान अवस्थामा छ, प्रमुख जिल्ला अधिकारी बास्तोलाले उज्यालो संवादका क्रममा बताउनुभयो।
पुल जाने होइन अब डाइरेक्ट अर्को गर न।
अहिले नै पनि कहाँ कति क्षति हुन्छ र कति घर प्रभावित हुन सक्छन् भन्ने कुराको पूर्व जानकारी सहित आफूहरू तयारी अवस्थामा रहेको बताउँदै उहाँले भन्नुभयो, 2300 घर परिवारलाई प्रति घर 15,000का दरले राहत तत्कालै दिइहाल्ने हामीले व्यवस्था मिलाएका छौँ। यो वर्ष कोशी प्रदेशका 4 जिल्ला झापा, मोरङ, सुनसरी र इलाममा बढी वर्षात हुने भन्ने बारेमा मौसम पूर्वानुमान महाशाखाले पूर्व सूचना दिइसकेको छ। यसैका आधारमा अधिक वर्षातका कारण झापामा हुन सक्ने सम्भावित क्षति न्यूनीकरण गर्न जिल्ला स्तरका सम्पूर्ण संयन्त्र तयारी अवस्थामा रहेको पनि प्रमुख जिल्ला अधिकारी बास्तोलाले बताउनुभयो।